मर्कुस रचित सुसमाचार 10 अध्याय, गस्पल अफ मार्क च्याप्टर 10, 46 पददेखि हामी पढ्दै गयौँ भने तपाईँको बाइबलमा लेखेको होला अन्धा बारतिमै, ब्लाइन्ड बारतिमायुस, इङ्ग्लिसमा अन्धा बारतिमायुसलाई हामी हेर्नेछौँ। म पढ्नेछु। अनि उहाँ यरीहोमा आउनुभयो अनि उहाँ आफ्ना चेलाहरू र एउटा ठुलो भिडसित यरीहोबाट बाहिर निस्कँदै गर्नुहुँदा तिमैको छोरो अन्धो बारतिमै बाटोको किनारमा माग्दै बसिरहेको थियो। प्रियहरू, हामी के देख्छौँ भने जब येशू यरीहोमा आउनुभयो अनि एउटा ठुलो भिड उहाँको साथमा थिए। He was not alone. किनभने येशू जहाँ पनि जानुहुन्थ्यो त्यहाँ भिड भने भेला भइहाल्थ्यो। यहाँसम्म येशूलाई सुत्ने समय पनि हुँदैन थियो। उहाँले भन्नुभयो, स्याललाई बस्नलाई के छ अरे, ओडार छ, तर मानिसको पुत्रलाई शिर राख्नलाई सिरानी पनि छैन। उहाँ कुनै पनि घरमा जानुहुन्थ्यो त्यहाँ भिड भेला भइहाल्थ्यो। बाटोमा हिँड्दाखेरि त उहाँ एक्लै कहिले पनि हिँड्नु भएन, उहाँको चेला उहाँको साथमा हुन्थे, होइन भने उहाँका भनौँ न भिडलाई उहाँलाई कसैले उहाँलाई हेर्न, कसैले उहाँबाट शिक्षा सुन्न, कतिजनाले भनौँ न भोजनको एउटा आशामा, कतिजना चङ्गाई पाउनको निम्ति यीशुलाई त्यहाँ भिड लाउँथे। त्यसमा धेरै उहाँको सपोर्टर्स पनि हुन्थ्यो उहाँको। तपाईँ देख्नुभएको छ होला, कुनै पनि नेता कहिले पनि एक्लै हिँड्दैन, उहाँको साथमा उहाँको पार्टीको गाडीहरू हुन्छ, मान्छे हुन्छ, झन्डाहरू हुन्छ। त्यसरी नै प्रभु त्यस समय यति साह्रो भनौँ न उहाँलाई चाहिँ मानिसहरूले यति साह्रो पछ्याइरहेका थिए। There were many followers. अनि यीशु जहाँ जानुहुन्थ्यो भिड भेला भइहाल्थ्यो। अनि यहाँ एउटा ठुलो भिडसित यरीहोबाट बाहिर निस्किँदै गर्नुहुँदा तिमैको छोरा, अनि यहाँ एउटा हामी के देख्छौँ भने तिमैको एउटा छोरा जसको नाम चाहिँ बारतिमै अघि, अनि पहिले याद गर्नुहोस्, अन्धो बारतिमै भन्ने यहाँ लेखेको छ, बाटोको किनारमा माग्दै बसिरहेको थियो। पहिलो कुरो त याद गर्नुहोस्, फिजिकली he is blind, शारीरिक रूपमा ऊ अन्धो छ, देख्दैन। अनि उसको निम्ति संसार नै अन्धकार छ, किन केही पनि देख्दैन उसले। परमेश्वरलाई धन्यवाद, परमेश्वरले तपाईँलाई दुईटा आँखा दिनुभएको छ। परमेश्वरको सृष्टिलाई हामी हेर्न सक्छौँ, तपाईँ पढ्न सक्नुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ। यो आँखाको भनौँ न, यो आँखा चाहिँ यीशुले के भन्नुभयो, शरीरको के अरे रोशनी चाहिँ के अरे आँखा हो। यो आँखाले नै बताउँछ। तपाईँ खुसी हुँदा यो आँखाले नै बताउँछ तपाईँ खुसी हुनुहुन्छ। तपाईँ दुखित हुँदा यो आँखाले नै बताउँछ तपाईँ दुखित हुनुहुन्छ। दुखित छ भने रुनु पर्दैन तपाईँलाई, आँखाले नै बताउँछ। I speaks, आँखा बोल्छ, आँखा निनेस्रो हुन्छ। खुसी हुँदाखेरि आँखा खुसी हुन्छ। धेरैपल्ट हामी खुसीमा रुन्छौँ, धेरैपल्ट हामी खुसीमा भने दुःखको समयमा दुःखित हुन्छौँ। यो आँखाले नै बताउँछ। आँखाको आफ्नै भाषा छ। Eye has its own language. तर दुःखको कुरो बारतिमाईले त्यो आँखाबाट देख्न सकेको थिएन। उसले हेर्न चाहन्थ्यो। कुन मान्छेले हेर्न चाहँदैन भन्नुहोस् त? यसले पनि हेर्न चाहन्थ्यो, यसले पनि सोच्थ्यो होला मेरो दुईटा आँखा भए कति राम्रो। तर कहिले पनि उसले आफ्नो आँखाद्वारा हेर्न पाएन। दुःखको कुरो प्रिय। त्यति मात्र होइन, बाटोको किनारमा माग्दै बसिरहेको थियो। That means by profession he is a beggar. Physically he is a blind and professionally he is a beggar. शारीरिक रूपमा चाहिँ एउटा भिखारी भनौँ न अन्धा हो। अनि यदि तपाईँले धन्दाको विषयमा कुरा गर्नुभयो भने तपाईँको आफ्नो आफ्नो काम छ, तपाईँ सबैले काम गर्नुहुन्छ। कोही तपाईँ ब्युटी पार्लरमा गर्नुहुन्छ, कसैले ड्राइभिङ गर्नुहुन्छ, कसैले तपाईँ चाइनिजमा काम गर्नुहुन्छ, कसै भनौँ न ठुल्ठुलो एक्जिक्युटिभ सेफ्सहरू छन्, कतिजना म्यानेजर लेभलमा काम गर्दैछन्, कतिजना भनौँ न हेयर ड्रेसरहरू छन्।
कतिजना तपाईँ सेक्युरिटीमा उयो हुनुहुन्छ, कतिजना आफ्नै काम छ, आफ्नै बिजनेस छ, सबको आफ्नो आफ्नो काम हुन्छ। अनि त्यो कामद्वारा चाहिँ, त्यो धन्दाद्वारा चाहिँ तपाईँले के गर्नुहुन्छ अरे, आफ्ना परिवारलाई पाल्नुहुन्छ। अब यो मान्छे अन्धा छ, अहिले पो डिसेबिलिटीलाई, ह्यान्डिक्यापलाई पनि नोकरी दिन्छ, त्यसको पनि पर्सेन्टेज छ। अहिले भारत कुनै पनि सरकारले ह्यान्डिक्यापहरूलाई पनि अथवा फिजिकली च्यालेन्ज भनौँ, फिजिकली च्यालेन्ज विकलाङ्गहरूलाई पनि नोकरी दिने गरेको त्यसको पर्सेन्टेज छ। त्यो समयमा हुँदैन थियो। यदि कोही व्यक्ति देख्दैन भने त्यो अनफिट हो। अनि त्यो व्यक्ति एक त भनौँ धनीको छोरा भए, अन्धा भए तापनि उसले भिख त माग्ने थिएन। भनेपछि उसको परिवारको ब्याकग्राउन्ड फाइनेन्सियल एकदम पुवर थियो, अथवा भनौँ न आर्थिक रूपमा उसको परिवार एकदम कमजोर भएको हुनाले उसले एउटै उसकोमा एउटा पेसा थियो, त्यो चाहिँ के थियो अरे, भिख माग्ने। अन्धा व्यक्ति आफै आएर त त्यहाँ बस्नु सक्दैन, कसैले कसैले घरको परिवारले बिहान ल्याएर उसलाई छोडिदिन्थ्यो। अनि दिनभरि उसले कराउने गर्थ्यो, मान्छे पुकार्ने गर्थ्यो अघि, या त उसले भजन गाउँथ्यो किन, न त त्यहाँ they they Baba they they भन्थ्यो किन, अल्लाह तुझे दे भन्थ्यो किन, अघि परमेश्वरले तिमीलाई यो दिन्छ भन्ने कतिजना गओस्, या त माग्ने गर्थ्यो। अनि दिनभरि पैसा मान्छेले त्यहाँ फ्याँकेपछि कसैले आएर यसो लक्खु दिँदैन कसैले, त्यो भिखारी हो, दया मायाले यसरी फ्याँकिदिन्छ, बाटोमा हिँड्नेले यसो के गरिदिन्छ, फ्याँकिदिन्छ। कुनै भिखारीलाई गएर तपाईँले मजाले पैसा यसो मजाले मिलाएर तपाईँले हातमा दिनुभएको छ कसैले? कि त्यो व्यक्तिलाई अलिकति हामी के गर्छौँ, तपाईँकोमा छ भने बाँचेको छ भने दया माया अनुहार हेरेर तपाईँले के गर्नुहुन्छ, ए अन्धा रहेछ भनेर तपाईँले फ्याँकिराख्नुहुन्छ। त्यस्तै यो व्यक्तिलाई मानिसहरूले दया मायाले के गर्थ्यो, पैसा भनौँ न चेन्ज पैसा यसो फ्याँकिदिइराख्थ्यो। अनि त्यसलाई कसैले पनि यदि दया मायाले पनि कसैले पनि कति देला, अहिलेको समयमा 10 रुपियाँ 20 रुपियाँ दिनुहुन्छ। अनि यो व्यक्तिको काम के रहेछ, भिख माग्ने। बिहान कसैले छोडिदिन्थ्यो अनि फेरि ऊ आफै घर जान सक्दैन थियो, यसर्थ कसैले ल्याउँथ्यो अनि कसैले उसलाई लान्थ्यो। अनि ऊ अरूमाथि निर्भर हुन्थ्यो क्या, He was dependent to someone. कसैको आश्रयमा ऊ थियो, कसैको दयामा ऊ जिरहेको थियो। कसैले ल्याइदियो भने उसले भिख माग्छ अनि पैसा जति कमाउँछ उसले गएर घरमा, सायद ऊ घरको बाउ थियो होला, उसको आफ्नै परिवार थियो होला, पैसा सबैलाई खाँचो हुन्छ। तपाईँले काम गरेर कमाउनुहोस् कि चोरेर कमाउनुहोस् कि ढाँटेर कमाउनुहोस् कि, धेरैले त्यसो गर्छ। यो व्यक्तिले भिख मागेर आफ्नो परिवारलाई चलाउँथ्यो। कसैको आश्रयमा जिउने गर्थ्यो। एक त पैसाको लागि अरू मानिसहरूमाथि, ल्याउनु लानुको लागि घरको मान्छे, उसले चाहेर पनि केही गर्न सक्दैन थियो। उसले मजबुर भन्छ नि, मजबुर। उसले कहिले पनि एक्लै त्यो घुम्न सकेन, कहिले पनि उसले आफ्नो इच्छा पुरा गर्न सकेन, किनभने उसले कमाउनु पर्थ्यो। यदि भिख मागेन भने उसको परिवार चल्दैन थियो। आज तपाईँले आफैले यो अवस्थामा राख्नुभयो भने तपाईँ कुन अवस्थामा हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले तपाईँलाई राम्रो शरीर दिनुभएको छ, परमेश्वरले तपाईँलाई राम्रो काम दिनुभएको छ, समथिङ you are earning, परिवार चलाइरहनु भएको छ। अनि यो व्यक्तिको जस्तो अवस्था त छैन होला हाम्रो। सेल्फ कन्टेन्ट भन्छ क्या, हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा हामी के हुनुपर्छ? सेटिस्फाई हुनुपर्छ, सन्तोष हुनुपर्छ हामी। परमेश्वरले दिनुभयो भने अझै कमाउनुहुन्छ, अझै आशिष हुन्छ, तर जे छ त्यसमै सन्तुष्ट रहनुहोस्। परमेश्वरले राम्रो शरीर, परमेश्वरले राम्रो काम तपाईँलाई दिनुभएको छ, तर यो व्यक्तिको अवस्था भनौँ न लाचार अवस्था। अनि त्यो व्यक्तिको समाजमा कुनै भनौँ न समाजमा कुनै भ्याल्यु हुँदैन। यस्तो व्यक्तिको समाजमा कुनै के भन्नु स्थान हुँदैन प्रियहरू। समाजले पनि उसलाई हेलचेक्री गरेको हुन्छ, ए त्यो त भिखारी हो, त्यो त अन्धा हो भनेर उसलाई के गर्थ्यो मान्छेले हेलचेक्री गर्थ्यो। भनेपछि he was good for nothing. कुनै कामको लागि ऊ के थिएन, ऊ लायक थिएन प्रियहरू। Just he was living his life. उसले आफ्नो जीवन मात्रै बिताइरहेको थियो। अनि उसको जीवनमा भनौँ न कुनै प्रकारको यस्तो भनौँ न धेरै हाम्रो चाहना हुन्छ नि, चाहना, डिजायर्स। म पैसा जम्मा गर्छु, यो गर्छु, पैसा जम्मा गर्छु, त्यो गर्छु। उसले त्यो पनि गर्न सक्दैन थियो, किनभने फाइनेन्सियली he was poor. पैसा रुपियाँमा त एकदम कमजोर छ। तपाईँले आफैलाई जाँच्नुहोस्, बर्तिमाईसँग आफैलाई जाँच्नुहोस्। परमेश्वरले जति तपाईँलाई दिएको छ नि त्यसमै तपाईँ खुसी रहनुहोस्। आमेन। धेरैले मैले देखेको छु, धेरैबाट सुनेको छु मैले, तपाईँले जति कमाउनुहुन्छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न। धेरैपल्ट तपाईँले कम्प्लेन गर्नुहुन्छ, नगर्नुहोस्। बर्तिमाईले के कम्प्लेन गर्न सक्थ्यो भन्नुहोस् त? कसलाई भन्ने उसले? भनौँ त कसलाई भनौँ? उसको जीवन एउटा रुटिन भएको थियो, रुटिन। बिहान ल्याउँथ्यो, रोडमा छोडिराख्थ्यो, बेलुका उसलाई उठाएर लान्थ्यो। अनि उसले जीवनको लुफ्त भन्छ, लुफ्त, जीवनलाई कसरी जिउनु, कसरी जिउनु? के खानु मात्रै जीवन हो? तपाईँले काम गर्नु मात्रै जीवन हो? कतिजना कामको लागि यति साह्रो तपाईँ भनौँ न पछि पर्नुहुन्छ, परिवारको लागि समय हुँदैन। धेरैपल्ट नानीहरू बर्बाद भएर जान्छ। तपाईँले नानीहरूलाई कम्प्लेन नगर्नुहोस्, नानीहरूलाई तपाईँले बदनाम नगर्नुहोस्, गल्ती तपाईँको हो। किनभने नानीहरूलाई तपाईँले हेर्ने, नानीहरूलाई राम्रो परवरिस गर्ने तपाईँले के गर्नु भएन, तपाईँले समय दिनु भएन। यदि नानीहरूलाई तपाईँले राम्रो एजुकेसन दिनु सक्नु भएन, नानीहरूको इच्छालाई तपाईँले पुरा गर्न सक्नु भएन। म हरदम भनेको छु, यदि मेरो नानीहरूको लागि मैले के गर्नु पर्यो भने भिख मागेर पनि म मेरो नानीहरूको इच्छालाई पुरा गर्छु। मैले पुरा कोसिस गरेको छु। बर्तिमाईको जीवनमा कुनै भनौँ न कुनै प्रकारको उयो पनि छैन। अब एउटै कुरो हुनसक्थ्यो, गुनासो गुनासो मात्रै हुनसक्थ्यो। उसको जीवन एउटै कुरो रिग्रेट्स। कुन कुरोमा उसले घमण्ड गर्न सक्थ्यो? घमण्ड गर्ने कुरो केही छ बर्तिमाईमा? छैन। इङ्ग्लिसमा आलाज भन्ने शब्द छ नि, हाय भनेको। उसले हाय हाय तोबा तोबा मात्रै गर्न सक्थ्यो, आफैलाई धिक्कार्नु मात्रै सक्थ्यो प्रियहरू। बर्तिमाईको अवस्था त्यस्तो छ। तर तपाईँ अनि मेरो अवस्था कति कमाउनुहुन्छ? तपाईँ यति कमाउनुहुन्छ, तपाईँको परिवारलाई चाहिने भन्दा बेसी हुन्छ। परमेश्वरले तपाईँलाई दिइरहनु भएको छ।
अनि उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुनेर त्यो यसो भन्दै कराउन थाल्यो। त्यो अन्धा भिखारी जब सुन्यो, बर्तिमाईले हल्ला सुन्यो, सबैजना कराइराखेका थिए, चिच्याइराखेका थिए, नारा लगाइराखेका थिए। कसैले यीशुको जय जयकार गरिराखेको थियो, कोही चङ्गाई पाउनको निम्ति हानथाप गरिराखेको थियो, कोही यीशुको खुट्टामा पर्नलाई भनौँ न जबरजस्ती गरिराखेको थियो, कसैलाई यीशुलाई छुन चाहिरहेको थियो। भिडको भिड अनि ठुलो आवाज त्यहाँ चिच्चाहाट त्यहाँ सुन्छौँ हामी। बर्तिमाईले सुन्यो, बर्तिमाईलाई थाहा भयो यीशु यो बाटो भएर जानुहुँदैछ। यीशु बर्तिमाई भएको बाटोबाट भएर जानुहुँदैछ। अनि त्यस्तो मौका उसको जीवनमा कहिले पनि आएको थिएन। तर उसलाई थाहा छ यीशु को हुनुहुन्छ, यीशुले के के गर्नुहुन्छ उसलाई थाहा थियो, उसले सुनेको थियो। यीशुलाई उसलाई देख्न सक्दैन, तर यीशुको विषयमा सुन्न सक्छ। अनि उसले सुनेको छ कि यीशुले अन्धाहरूलाई के दिन्छ? आँखा दिन्छ। यीशुले बहिराको कानलाई के गर्नुहुन्छ? खोल्नुहुन्छ। लाटा बोल्दछ। यीशुले मरेकोलाई बिउताउनुहुन्छ। यो सब कुरो त्यो अन्धालाई त्यहाँ बसी बसी थाहा छ। जब उसलाई थाहा भयो यीशु त्यो बाटोबाट आउनुहुँदैछ, अनि के गर्नु थाल्यो थाहा छ उसले? बाइबलले भन्छ, यसो भन्दै कराउन थाल्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। Jesus, son of David, have mercy upon me. भिडको अगाडि उसको आवाज के छ? भिडमा एउटा मान्छेको आवाज त विलिन हुन्छ, बिलाइहाल्छ, तर उसले एक्लै कराइराखेको थियो। आमेन। एकपट्टि भिड छ, एकपट्टि बर्तिमाई एक्लै छ। अनि उसको स्वर उचारेर के गर्न थाल्यो अरे? भन्न थाल्यो। मसँग सबैजना भन्नुहोस् ल, हे येशू दाउदको पुत्र, म माथि दया राख्नुहोस्। भिड छ अनि एकजनाले त्यहाँ कराउँदैछ, हे येशू दाउदको पुत्र, म माथि दया राख्नुहोस्, म माथि दया गर्नुहोस्। किनभने उसलाई दया नै चाहिएको छ। मान्छेले गरेको दया र यीशुको दयामा धेरै अन्तर छ प्रियहरू। आमेन। हर कुरोमा जुन कुरो यीशुले गर्नुहुन्छ त्यो मान्छेले गर्न सक्दैन। उसलाई थाहा छ अवश्य नै आजको दिन चाहिँ मेरो लागि today is my golden day, मेरो निम्ति त यो सुनौलो दिन हो, सुनौलो पल हो। अब यो समय चाहिँ म जान दिन्न, यो समय चाहिँ म जान दिन्न। अनि उसले के गर्न थाल्यो? स्टार्टेड साउटिङ, जोर जोरले कराउन थाल्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। जोर जोरले कराउन थाल्यो। अनि धेरैले त्यसलाई चुप लाग भनी हकारे। यदि त्यो ठाउँमा कुनै यदि धनी आएको भए, राजा आएको भए, गभर्नर आएको भए, ठुलो औदाको व्यक्ति आएको भए मान्छेले उसलाई हकार्थ्यो। तर पोजिसन त्यस्तो थियो त्यो मान्छे, त्यो व्यक्ति हकार्ने लायकै थियो। मान्छेले त्यही गर्न सक्थ्यो, अरू केही गर्न सक्दैन थियो। अनि उसले कराउँदाखेरि भिडलाई राम्रो लागेन, अनि भिडले उसलाई चुप लाग भनेर हकार्यो। Shut your mouth, keep quiet. यीशुले यहाँ हेर्नुहोस् है, त्यहाँबाट, किनभने उसले हे दाउदको पुत्र म माथि दया राख्नुहोस् भन्ने उसको माग थियो। उसले चाहेको थियो कि प्रभुले चाहिँ म माथि के गरोस्, कि प्रभुबाट उसले पैसा मागेको खासमा कि प्रभुले उसलाई धेरै पैसा दियोस् भनेर कराएको हो कि? किन कराएको होला? किनभने त्यो व्यक्ति अब जाति हुन चाहँदैछ, निको हुन चाहँदैछ। उसलाई थाहा छ प्रभुले मलाई निको पार्न सक्नुहुन्छ, म अन्ध छु तर मेरो प्रभुले मलाई ठिक पार्न सक्नुहुन्छ। अनि ऊ विश्वासको साथमा, हे येशू दाउदको पुत्र, ममाथि दया राख्नुहोस्। अनि धेरैले त्यसलाई चुप लाग भनी हकारे, तर त्यो झन् बेसी चिच्यायो, हे दाउदको पुत्र, ममाथि दया राख्नुहोस्। आमामा, रोक्यो भिडलाई, रोक्दा रोक्यो। एउटा गाना छ, रोकेर रोकिँदैन। अब मान्छेको डरले यदि त्यो व्यक्ति चुप पनि लाग्न सक्थ्यो, तर होइन, भिडलाई नसुन्ने आज। आमेन। के नसुन्ने? भिडलाई नसुन्ने आज। उसको मागलाई पुरा गर्ने, हकारोस् कि कुटोस् कि जेसुकै गरोस्, तर आज यीशुलाई नछोड्ने। कसैको सुनेन उसले, अझ जोडले कराउन थाल्यो। एकपल्ट अझै त्योभन्दा अघि जोडले कराउनुहोस् ल। हे येशू दाउदको पुत्र, ममाथि दया राख्नुहोस्। आमामा, भएभरको बिहान कति ब्रेकफास्ट खाएर आएको थियो थाहा छैन मलाई। जति ताकत छ त्यो ताकतले उसले अझै कराउन थाल्यो। जति मान्छेले चुप लाग भन्छ त्यति नै उसको आवाज के हुन्छ? बुलन्द भन्छ नि, बुलन्द, उसको आवाज बढ्दै जान्छ। हालेलुया। तपाईँको प्रार्थना कस्तो छ? तपाईँको विश्वास कस्तो छ? धेरैपल्ट मान्छेले चुप लाग भन्दा तपाईँ चुप लाग्नुहुन्छ। धेरैपल्ट तपाईँ you try to hear the crowd, भिडले के भन्छ, मेजोरिटीले के भन्छ, तपाईँले त्यसलाई सुन्नु त अलवेज मेजोरिटी is रङ। भिड सधैँ नै गलत हुन्छ। भिड राइट भन्न जानुहोस्, भिड गलत हुन सक्छ। यो व्यक्तिले भिडलाई सुनेन, चुप लाग भन्दा चुप लागेन हौ। तपाईँ अब अरूलाई फलो गर्नुहुन्छ। आजकल फेसनमा गएको छ मान्छेहरू, के अरे फेसन, मान्छेहरू ब्रान्डमा जाँदैछ, ब्रान्डमा। यो व्यक्तिले कसैको पनि सुनेन, उल्टा उसको आवाजलाई के गर्यो अरे? कसरी? सबैले भनौँ ल, हे येशू दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। भिडले सोच्नुहोस् हालेलुया भन्दैछ, के भन्दैछ? अथवा यीशु की जय भन्दैछ। हालेलुया यीशु की जय भन्नुहोस् न तपाईँहरू ल। म बर्तिमाई, अब मलाई मान्छेले चुप लाग्नु लगायो, म चुप लाग्दिनँ। अब अझ झन् मलाई त मजा पो आउँदैछ। जति मान्छेले मलाई रोक्दैछ त्यति के आउँदैछ? मजा आयो। ल तपाईँले सबैले ल हालेलुया भनेर यीशु की जय भन्नुहोस् ल सबैले। 1 2 3। हे येशू दाउदको पुत्र, ममाथि दया राख्नुहोस्। बर्तिमाईको आवाज भिडभन्दा बेसी थियो। हालेलुया। जब तपाईँलाई जरुरत पर्छ नि आवाज आफै निस्किन्छ। जब तपाईँलाई पर्छ नि त्यति बेला कर पनि पर्छ। बर्तिमाई रोकेन, अझ जोडले अझ जोडले कराउन थाल्यो। जति मान्छेले रोक्छ त्यति नै त्यसको आवाज के हुँदै जान्छ? बढ्दै जान्छ। अनि येशू अडिनु भयो। आमेन। भनेपछि बर्तिमाईको आवाज यीशुको कानमा पस्यो। हालेलुया। हे यीशु दाउदको पुत्र, ममाथि दया राख्नुहोस् भनेको चाहिँ शब्द भिडको होइन, भिडको आवाज पसेन, तर त्यो बर्तिमाईको आवाज, किनभने त्यसमा एउटा माग छ, त्यसमा एउटा प्रार्थना छ, त्यो एउटा त्यसमा चित्कार छ। किनभने ऊ एउटा भनौँ न लाचार भएको व्यक्ति, उसको शब्द नै, शब्दमा जुन भनौँ न त्यसलाई रहस्य भनौँ, गाथा भनौँ, त्यो बोल्दाखेरि थाहा हुन्छ। उसको त्यो शब्द यीशु कानमा पस्ने बित्तिकै यीशु जानु हुँदैछ। के गर्नु हुँदैछ? यीशु जानु। जस्तो सुन्यो यीशु, यीशु के हुनुभयो अरे? यीशु के गर्नुभयो? अडिनु भयो। अडिनु भने थाहा छ तपाईँलाई? अडिनु भने उहाँ रोकिनु भयो, उहाँ स्टप, उहाँको एक कदम पनि अघि बढ्न सकेन। यीशुलाई बर्तिमाईको आवाजले रोक्यो प्रियहरू। आमेन, हालेलुया। प्रार्थना हो त्यो। त्यहाँ यीशुलाई उसले माग गरेको थाहा छ, त्यो बर्तिमाईको प्रार्थना हो। आमेन। जसरी भए तापनि मेरो आवाज चाहिँ यीशुसम्म पुग्नुपर्छ। ऊ रोकेन। धेरैपल्ट प्रार्थना गर्नुहुन्छ, ल ल भयो भयो, बहुत प्रार्थना गरेँ मैले, पाइन भयो, बित्थाको, प्रभु पनि बित्थाको, म पनि बित्थाको, संसार बित्थाको। तर यो व्यक्तिलाई त्यो शब्दमा उसको प्रार्थना, उसको that was his prayer, उसको बिन्ती छ त्यसमा। त्यो बिन्ती कानमा पस्ने बित्तिकै यीशु, he could not move even one step forward. एक कदम पनि यीशु अघि बढ्न सक्नु भएन। आमेन। तपाईँको प्रार्थनामा नि यदि साँच्चै भनौँ न प्रार्थनामा शक्ति छ भने, तपाईँको प्रार्थनामा नि यदि भनौँ न एउटा भनौँ न त्यसलाई अन्तर्बिन्ती छ भने, सप्लिकेसन छ भने, इन्टरसेसन छ भने, तपाईँको प्रार्थनामा नि दम छ भने परमेश्वरलाई you can stop God. परमेश्वर तपाईँले रोक्न सक्नुहुन्छ अनि परमेश्वर रोकिनुहुन्छ। बाइबलले भन्छ our God never sleep and our God never slumber. हाम्रो परमेश्वर कहिले पनि सुत्नुहुन्न, हाम्रो परमेश्वर कहिले पनि उठ्नुहुन्न, परमेश्वरले कहिले पनि मान्छे जस्तो हाई काट्नुहुन्न, परमेश्वरले आँखा झिमिक्क पनि गर्नुहुन्न अरे। याद गर्नुहोस्, हाम्रो प्रार्थना सुन्नलाई हाम्रो परमेश्वर कान सधैँ तत्पर छ। आमेन। तर उहाँलाई बर्तिमाईको जस्तो प्रार्थना चाहिएको छ। आमेन। सुलेमानले प्रार्थना गरेपछि परमेश्वरले भन्यो, माग, के माग्छस्? सुलेमानले भन्यो, परमेश्वर मलाई राज्य चलाउनको निम्ति मलाई ज्ञान अनि बुद्धि दिनुहोस्। परमेश्वरले भन्यो, ला तँलाई म दिन्छु, त जस्तो ज्ञानी राजा न त थियो न त हुनेछ। याद गर्नुहोस्, तपाईँको प्रार्थना नि परमेश्वर सुन्न चाहनुहुन्छ, तर सबै प्रार्थना सुनाइ हुँदैन। धेरै प्रार्थना सुनाइ हुनलाई समय लाग्छ, धेरै प्रार्थना इन्कार गरिन्छ, धेरै प्रार्थनाको उत्तर पाउनलाई पर्खिनुपर्छ, धेरैपल्ट प्रार्थना त्यति नै बेला परमेश्वरले सुन्नुहुन्छ। हामी तपाईँप्रति निर्भर छ। तपाईँ प्रार्थना 10 साल बादमा सुन्न सकिनुहुन्छ। तपाईँ त्यो चाहनुहुन्छ या त अहिले चाहनुहुन्छ, तपाईँमाथि निर्भर छ। दिनु नदिनु परमेश्वरमा होइन, तपाईँमाथि निर्भर छ। It's depend on you whether your prayer must be heard or not. परमेश्वरले प्रार्थना सुन्नु कि नसुन्नु तपाईँमाथि निर्भर छ। बर्तिमाई जस्तै चुप नलाग्नुहोस्। मानिसको आवाजलाई सुनेर आफै निराश नहुनुहोस्। ल त यिनीहरूले मलाई प्रेसर दिँदैछ, चुप लाग भनेर लो लो ल ल ल भनेन उसले। उसले एउटा निर्णय लिएको थियो, आज नै मौका हो, यस्तो मौका भोलि पाउँदिन, यो बाटोबाट भएर भोलि प्रभु जाँदैन, आज नै मेरो लागि मौका हो। अनि उसले के गर्यो? त्यसको फाइदा उठायो। आमेन। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। अरूको प्रार्थना र अहिले हाम्रो प्रार्थनामा धेरै अन्तर छ प्रिय। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ पहिला। अन्य जातिको मलाई अरू थाहा छैन, किनभने परमेश्वर गरेको त परमेश्वर सुन्थ्यो होला।
ढुङ्गा मुढालाई गरेको ढुङ्गा मुढाले कहाँ सुन्छ? तर हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हो। हालेलुया। जब हामी बोल्छौँ नि, जब हामी प्रार्थना गर्छौँ नि, हाम्रो परमेश्वर कहाँ ठाडो हुन्छ अरे। यसले के भन्दैछ? आमेन। यूहन्ना 17 अध्यायमा यीशुले प्रार्थना गर्नुभयो। त्यो शब्दलाई, त्यो मार्मिक शब्दलाई तपाईँले सुन्नुहोस्। यीशुले कस्तो हृदय खोलेर प्रार्थना गरेको छ। तपाईँले प्रार्थना गर्दा नि हृदय खोलेर प्रार्थना गर्नुहोस्। बारतिमाई रोकेन, उसले रोकेन। अनि येशू अडिनुभयो र त्यसलाई बोलाइने आज्ञा दिनुभयो। आमेन। त्यहाँ हजारौँ मान्छे थियो, तर कसैलाई पनि यीशुले बोलाउनु भएन। यीशुको पछि चल्दै थियो भिन्दै हो, नारा लगाउँथ्यो भिन्दै हो, तर यीशुले कसैलाई पनि परवाह गरेन। कसैलाई पनि यीशुले सोध्नु भएन तेरो जरुरत के छ, म के गरौँ, यीशुलाई सोध्नु भयो। कसैलाई पनि यीशुले सोध्नु भएन। कसैको त्यत्रो कराइराखेको थियो, कसैको आवाज यीशुलाई सुनाइदिएन। तर बारतिमाई त्यो भिखारी अन्धाको आवाजलाई यीशुले सुन्नुभयो। आमेन। अनि भन्नुभयो जाऊ त्यसलाई बोलाऊ। वाह, जाऊ त्यसलाई के गर बोलाऊ। यीशुले के दिनुभयो? आज्ञा दिनुभयो। अब येशूले समाजले इन्कार गरेको, समाजको दृष्टिमा कुनै स्थान नभएको व्यक्ति बारतिमाईलाई यीशुले बोलाउनु हुँदैछ। हालेलुया। जसको मान्छेको समयमा मान्छेहरूको निम्ति जुन स्थान छैन नि, त्यो स्थान चाहिँ प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। सायद तपाईँको कम्पनीमा, तपाईँको काममा सायद तपाईँले कसैले पनि तपाईँलाई भ्याल्यु नदेला, किन तपाईँको काम सानो छ। कसैले झाडु लगाउने काम गर्छ होला, कसैले भाँडा धुने काम गर्छ होला, तर याद गर्नुहोस् तपाईँको त्यो औकात त्यो होइन, भ्याल्यु त्यो होइन। परमेश्वरले तपाईँको निम्ति के सोच्नुहुन्छ, परमेश्वरको दृष्टिमा तपाईँ को हुनुहुन्छ, that is important. Hallelujah, hallelujah. बारतिमाईलाई अब यीशुले के गर्नुहुँदैछ? बोलाउनु हुँदैछ। अनि तिनीहरूले यसो भन्दै त्यस अन्धो मान्छेलाई बोलाए, साहस गर, उठ, उहाँले तिमीलाई बोलाउनु हुँदैछ। अघि के भन्दै थियो? चुप लाग, ए अन्धा भिखारी, चुप लाग, हकार्दै थियो। अहिले त्यो व्यक्तिलाई बोलाउन जानमा हानथाप लाग्यो होला। यीशुको आवाजलाई सुन्ने बित्तिकै भिडमा त्यो हानथाप भयो होला। कसले गएर त्यसलाई बोलाएर ल्याउने? मान्छे कहिले पनि पल्टिन सक्छ। गधा र मान्छेलाई कहिले लात हान्छ थाहा हुँदैन, याद गर्नुहोस्। जस्तै मिका I think 8:11-12 भन्छ, मित्र पर विश्वास मत करो, परम मित्र पर भरोसा मत करो, वरन अर्धांगिनी से बोलते वक्त संभल के बोलना, क्योंकि पुत्र पिता का अपमान करता है, पोता अपने सास की। घर के दुश्मन घर ही के लोग होते हैं। याद गर्नुहोस्, मान्छे र गधाले कहिले लात हिर्काउँछ, कहिले धोका दिन्छ थाहा हुँदैन। यसै कारण यीशुले भन्नु त्यहाँ लेखेको छ यूहन्नाको पुस्तकमा, यीशुले मानिसमाथि कहिले पनि भरोसा गर्नु भएन, किनभने यीशुलाई थाहा थियो मान्छे को हो। What man is indeed, मान्छे वास्तवमा को यीशुलाई थाहा थियो। यसै कारण यीशुले कहिले पनि मान्छेमाथि के गर्नु भएन, भरोसा गर्नु भएन। धेरैपल्ट तपाईँ समाज भन्नुहुन्छ, समाज धेरैपल्ट समाज पनि काम आउँदैन, धेरैपल्ट आफन्तहरू पनि काम आउँदैन, धेरैपल्ट तपाईँमाथि जो माथि आशा राखेको हुन्छ त्यसले पनि त्यो पनि धेरैपल्ट तपाईँलाई धोका दिन सक्छ। अघि रोक्ने मान्छे, हकार्ने मान्छे अब गएर यीशुलाई त्यो बारतिमाईलाई उठाएर ल्याउँदैछ। पासा पल्टिनु भन्छ त्यसलाई। के अरे, के गर्नु? पासा पल्टिनु। अनि त्यो बारतिमाईलाई भन्छ साहस गर, उठ, प्रभुले तिमीलाई के गर्दैछ, तिमीलाई बोलाउनु हुँदैछ। अनि आफ्नो लुगा के गरे अरे, आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो र यीशु कहाँ आयो। हालेलुया। बसिराखेको बारतिमाई सायद कम्बल च्यादर ओढेर बसिराखेको थियो होला। हेर्दा पनि मान्छेले दया गरोस्, के गरोस् अरे, हेर्दा पनि उसलाई दया गरोस् भने त्यो भनौँ न त्यो त्यस्तो प्रकारको लुगा लगाएर फाटेको कम्बल लगाएर बसिराखेको थियो। तर यीशुको आवाज सुन्ने बित्तिकै, यीशुले बोलाएको छ भन्ने बित्तिकै उसले आफ्नो खास्टोलाई के गर्दछ? फ्याँक्दछ। आमेन। आफ्नो त्यो लुगालाई के भन्छ त्यसलाई, त्यो लुगालाई के गर्दछ उसले? त्यो फ्याँक्दछ। ओढेको लुगालाई के गर्छ? कम्बललाई फ्याँक्दछ। याद गर्नुहोस्, जबसम्म त्यो पुरानो खास्टो, जबसम्म त्यो पुरानो कम्बल, जो तपाईँको पुरानो आदत, तपाईँको पुरानो संस्कृति, त्यो पहिला पुरानो भनौँ न त्यो बोली, त्यो भाषा, जबसम्म तपाईँले फ्याँक्नुहुन्न नि, तपाईँ यीशु कहाँ जान सक्नुहुन्न। यीशु कहाँ जानु भने उसले त्यो खास्टो फ्याँक्नु पर्थ्यो, उसले त्यो खास्टोलाई फ्याँक्यो। आज धेरैजना पहिलाको जीवनमा हामी जिराखेका छौँ। यति चाहिँ बप्तिस्माले हामीलाई अलग बताउँदैछ, क्रिस्चियन बनायो। पानीले, बप्तिस्माले तपाईँलाई क्रिस्चियन बनाउँदैन। तपाईँको व्यवहारले, तपाईँको आदतले, तपाईँको बोलीले, तपाईँको जीवनशैलीले तपाईँलाई क्रिस्चियन बनाउँछ। त्यस्तो त भैँसीको दिनमा कतिपल्ट डुब्छ थाहा छ तपाईँलाई? अहिले गरम महिनामा ठन्डा लागेको त भैँसी सुँगुर त्यो उसो पसिहाल्छ कचडामा। बप्तिस्मा लिनु राम्रो, आज्ञा पुरा गर्नुभयो, तर बप्तिस्मा दिएपछि तपाईँको जीवन कस्तो छ? पहिलाको जीवन र अहिलेको जीवनलाई तुलना गर्नुभयो भने अन्तर पाउनुहुन्छ कि त्यस्तै हो? पहिला पनि जलन, अहिले पनि जलन, पहिला पनि ईर्ष्या, अहिले पनि ईर्ष्या, पहिला पनि क्रोध, अहिले पनि क्रोध, पहिला पनि त्यही बोली, अहिले पनि त्यही बोली, पहिला पनि त्यही आदत, अहिले पनि त्यही आदत। के परिवर्तन तपाईँमा आएको छ? अब हामी यहाँ देख्दैछौँ बर्तिमायुमा बिस्तारो बिस्तारो परिवर्तन आउँदैछ। आमेन। बिस्तारो बिस्तारो बर्तिमायुमा के आउँदैछ थाहा छ तपाईँलाई? अब भन्नु यथार्थ भन्छ नि, यथार्थपना, अर्जिनालिटी, के मान्छे चाहिँ के हो त्यो अब देखा पर्दैछ। पहिलो काम उसले आफ्नो आवाजलाई बुलन्द गरेर प्रभुसँग त्यो आवाजलाई पुर्यायो। प्रभुले उसलाई बोलायो। यसैले भन्छ, यो भन्छ नि, पुरानो मनुष्यतालाई छोडिदेऊ, फ्याँकिदेऊ। ओल्ड म्यान, तपाईँभित्र त पुरानो मनुष्य त त्योलाई निकालेर फ्याँक्नुहोस्। कि अहिले पनि भुँडी ढाडिन्छ भन्नुहुन्छ? हजुर, अहिले पनि मलाई आँखा लाग्यो भन्नुहुन्छ तपाईँ? अहिले पनि मलाई जादु शक्तिले काम गर्यो भन्नुहुन्छ, मलाई बिगार्यो भन्नुहुन्छ। प्रभुमा आएर पनि तपाईँ त्यस्तो भन्नुहुन्छ, के फाइदा? पहिला ती सब कुराहरू तपाईँले उखालेर फ्याँक्नुहोस्। आमेन। नयाँ बनिनु हो भने पुरानो के हुन्छ अरे? दोस्रो कोरिन्थी 5:17 के भन्छ? If anyone is in Christ Jesus, he is a new creation. All things are past, and behold, it has become new. यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरोहरू बितेर गएको छ, हेर ती सब नयाँ भए। आमेन। तपाईँले के नयाँपन देख्नुहुँदैछ यीशुमा? यीशुले तपाईँको जीवनमा के गरेको छ, के परिवर्तन देख्नुहुँदैछ? अरूले तपाईँमा परिवर्तन देख्नुभन्दा अगाडि पहिला आफैले तपाईँको परिवर्तनलाई तपाईँले विचार गर्नुहोस्। कसैले तपाईँलाई जाँच्नु त सजिलो छ, तर तपाईँले आफैलाई जाँच्नु सक्नुहुन्छ? हामीले आफैलाई नजाँचेको हुनाले अरूले जाँच्ने मौका पाउँदैछ। पहिला तपाईँले आफैलाई जाँच्नुहोस्, आफैलाई बुझ्नुहोस्, तपाईँको अस्तित्व, तपाईँको मूल्य। मान्छेले कान के अरे कागले कान लग्यो भने कानको पछाडि नजानुहोस्, कागको पछाडि नजानुहोस्, पहिला कान छाम्नुहोस्। उसले खास्टो के गर्यो अरे?
फ्याँक्यो। आमेन। अनि आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो। आमेन। र यीशु कहाँ आयो। अनि यीशुले जवाब दिएर त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ जो म तिम्रो निम्ति गरौँ? What you want, what can I do for you? तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर तिमी चाहन्छौ? प्रभुलाई थाहा हुँदा हुँदै प्रभुले सोध्नुहुन्छ। हुनसक्छ तपाईँको माग, अन्धाले यो पनि भन्न सक्थ्यो, मलाई आज लखपति करोडपति बनाइदिनुहोस्। अन्धाले अन्धामा आँखा होइन, उसले पैसा पनि माग्नु सक्थ्यो। प्रभु मलाई एकदम धनी बनाइदिनुहोस्, त्यो पनि भन्न सक्थ्यो। किन प्रभुले सोध्दैछ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? तपाईँको जे आवश्यकता छ तपाईँले त्यही माग्नुहोस्। आमेन। माग्दाखेरि लोभ नगर्नुहोस्। के नगर्नुहोस् अरे? जे जरुरत छ त्यो माग्नुहोस् न। पहिला तपाईँको खाँचो पुरा होस् न। अब यो मान्छेको खाँचो पुरा भयो भने त्यो मान्छेले केही पनि गर्न सक्छ। Today is very important. कल की चिंता मत करो, कल की चिंता कल खुद करेगा। भोलिको चिन्ता नगर्नुहोस् कि भोलिको चिन्ता भोलि आफैले गर्नेछ। आज यसरी यीशुले भन्नुभयो, आज की रोटी आज हमें they. Give us this day our daily bread. आजको रोटी हामीलाई आज दिनुहोस्। आजको रोटी हामीलाई चाहिएको छ। आमेन। यदि आज वर्तमान तपाईँको राम्रो छ भने तपाईँको भविष्य भोलि राम्रो हुन सक्छ। यसको वर्तमान नजिउनुहोस्, भविष्यमा नजिउनुहोस्। वर्तमानलाई राम्रो बनाउनुहोस्। वर्तमान आज राम्रो छ भने तपाईँको भविष्य भोलि राम्रो हुन्छ। यहाँ बर्तिमाईलाई प्रश्न गरेको छ, तिमी के चाहन्छौ? तपाईँको इच्छा के छ? तपाईँको चाहत भन्छ नि, डिजायर के छ? म तिम्रो निम्ति के गरौँ? अनि अन्धाले उहाँलाई भन्नुभयो, हे प्रभु म दृष्टि पाऊँ। आमेन। I want to receive my sight. म देख्न चाहन्छु। उसले के भन्यो? किन देख्न चाहन्छु? किनभने उसले देख्न सकेको छैन। भनेपछि उसको त्यो जरुरत थियो, जो जरुरतलाई उसले पुरा गर्यो। अर्को जरुरत उसको थियो, ऊ गरिब थियो, भिखारी थियो। That was also important. उसले यो पनि भन्यो, प्रभु म भिखारी हुँ कि प्रभु मलाई एकैपल्टमा धनी बनाइदिनुहोस्, भोलिदेखि मलाई भिख माग्नु नपरोस्। उसले त्यो पनि भन्न सक्थ्यो, उसले त्यो पनि भन्न सक्थ्यो, किनभने ऊ पनि त्यो पनि उसको जरुरत हो नि त। आँखा दृष्टि उसको जरुरत थियो भने उसको सम्पत्ति पनि उसको लागि जरुरत थियो नि त। तर उसलाई के चाहिएको छ? के माग गर्यो? प्रभु म देख्न चाहन्छु। Lord, I want to see. तपाईँले मलाई आँखाको दृष्टि दिनुभयो भने म हेर्न सक्छु। आमेन। तपाईँले प्रभुलाई माग्दा कसरी माग्नुहुन्छ? तपाईँको मागमा धेरैपल्ट कन्फ्युजन हुन्छ। तपाईँको मागमा तपाईँ आफैलाई पनि थाहा हुँदैन के माग्दैछ। तपाईँको मागमा आफैलाई पनि तपाईँ ठिकसँग आफै पनि क्लियर हुनुहुन्न। घरि यो माग्छ, घरि त्यो माग्छ। बर्तिमाईले एउटै कुरो माग्यो, प्रभु म देख्न चाहन्छु। हालेलुया। किन म देख्दिनँ, मेरो आँखा छैन, म हेर्न चाहन्छु। त्यति नै हो। सानो, भेरी सर्ट प्रेयर। उसको प्रार्थना के छ हेर्नुहोस् त, हे प्रभु म दृष्टि पाऊँ। उसले भन्यो, पुरा हिस्ट्री बतायो। डक्टरको गएको बा, हेलो, डक्टरको गएको बा, हजुर पहिला त मेरोमा आउनुभन्दा अगाडि पहिला 600 रुपियाँ दिएर आइज, अझ राम्रो डक्टर छ भने 2000सम्म जान्छ। पहिला त्यहाँ पहिला तिर्नु रिसिप्सनमा, त्यहाँबाट के गर्नु, हेलो, आफ्नो लाइनमा लाग्नु। डक्टरलाई हेर्नुको लागि के गर्नु, लाइनमा लाग्नु। तपाईँको नम्बर आएपछि अन्त त्यहाँ जानु, डक्टर त बसाउँछ, अनि हाँ बोली क्या क्या हो गया है। अनि बर्तिमाईले के भन्ने, बर्तिमाईले के भन्ने अब डक्टरलाई, हजुर मैं अन्धा हूँ, मैं देख्न चाहता हूँ भने के भन्छ डाक्टरले? हेलो, सम्भव है आई ट्रान्सप्लान्ट, आँख को क्या करना है, बदलना है, 10 लाख रुपियाँ लगेंगे। कति अरे? कति अरे? 10 लाख। 10 लाख पनि 10 लाख पाउँछ कि पाउँदैन? पुरा हिस्ट्री कब से हुआ, क्या हुआ, क्यों हुआ, सबै हिस्ट्री सोध्छ भने त्यसले यत्रो लामो के गर्छ त्यसले? हजुर लिस्ट बनाउँछ। त्यसको प्रभुको आवाज पनि एकदम कति भन्नुहोस् त, यो सानो। हजुर हेलो के भन्यो? प्रभुलाई भेट्नुलाई पैसा लाग्यो, बिल लाग्यो, एपोइन्टमेन्ट लाग्यो हजुर। तर तपाईँ याद गर्नुहोस्, त्यसको एपोइन्टमेन्ट त्यसले आफै फिक्स गर्यो। मान्छेलाई देखेर चुप लागेको भए प्रभुले त्यसलाई बोलाउँथ्यो? होइन। प्रभुले त्यसलाई सानो छ त्यो, म तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? प्रश्न पनि छोटो, उत्तर पनि समझ्ने वालोको इसारा काफी है। बुद्धिमानलाई सानो शब्दहरू पनि बुझाउँछ, मूर्खलाई त्यसलाई पुरा बतायो भने पनि हुँदैन। पुरा बाइबल सिकायो अरे, पुरा बाइबल सिकायो पास्टर बाउले। यीशु परमेश्वरको पुत्र हुनुहुन्छ, पवित्र आत्माद्वारा यीशु आउनुभयो कुमारी मरियमद्वारा। Jesus is the son of God, परमेश्वरको पुत्र भनेर रातभरि सुनाएछ अरे। बिहान परमेश्वरको यीशु कसको छोरा भन्दा युसुफको छोरा भन्यो अरे। सानो प्रार्थना, छोटो प्रार्थना, हेर्नुहोस् त कति मिठो, हेर्नुहोस् त। सर्टकट म्यान भन्छ यसलाई, के भन्छ अरे? छोटकरीमै उसले बोल्ने, हे प्रभु म दृष्टि पाऊँ। आमेन। छक्कै पर्छ, प्रभुले बुझिहाल्नुभयो। आमेन। प्रभुलाई थाहा छ त्यो अन्धा हो, तर पनि सोध्नुहुन्छ। तपाईँको धेरैपल्ट प्रभुलाई थाहा छ, ओ प्रभुलाई सब थाहा छ, मैले माग्नु पर्दा होइन, तपाईँ माग्नुहोस्। पाउल याङ्गिचो थाहा छ? पाउल याङ्गिचो जो बित्नुभयो हालमा 2 वर्ष अगाडि सायद। पाउल याङ्गिचो कोरियाको ठुलो पास्टर, उसकोमा यस्तो पुलपिट थिएन अरे। के थिएन अरे? पुलपिट थिएन अरे। अनि उसले प्रार्थना गर्यो अरे। थाहा छ कस्तो प्रार्थना? प्रभुलाई भनेन उसले, प्रभु मलाई पुलपिट दिनुहोस् भनेन उसले। उसले प्रार्थना भने, प्रभु मलाई यति अल्गो, यति चौडा, यति साइडमा यति भएको अनि यस्तो कलरको मलाई के चाहियो? मलाई पुलपिट चाहियो। अनि उसको प्रार्थना लगातार त्यही प्रार्थना, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ पुलपिटको लागि। थाहा छ तपाईँलाई के भयो? एक दिन एउटा विश्वासीले त्यो ठेला गाडीमा साँच्चै एउटा पुलपिट लिएर आएछ। कसैलाई पनि भन्यो, परमेश्वरलाई भन्यो उसले, परमेश्वरलाई भन्यो, एकदम मेजरमेन्ट दियो उसले, प्रभुले मलाई यति अल्गो, यति चौडा, यति भनौँ न, यो भनौँ न लम्बाइ चौडाइ के भन्छ त्यसलाई, लेन्थ ब्रेथ एन्ड हाइट मलाई चाहियो। प्रभुलाई भनेपछि साँच्चै एउटा मान्छेले त्यो पुलपिट ल्यायो अरे। पास्टर बाउ सरप्राइज छ तपाईँको लागि। के हेर्दा त पुलपिट ल्याएर राखेछ अरे। नापेको त उसले जस्तो प्रार्थना मागेको थियो त्यस्तै पुलपिट परमेश्वरले दिनुभयो। प्रार्थना गर्दा नि बी जे जस्तो भन्यो न, बी स्पेसिफिक, बी स्पेसिफिक। परमेश्वरले जान्दछ भनेर होइन, तपाईँको आवश्यकता एउटा छ र मान्छेको आवश्यकता एउटा छ। पुई, धनीलाई पनि सोध्यो भने अझ पनि त्यसले पैसा माग्छ। उसको दुईटा माग थियो, एउटा अन्धा म आँखा दृष्टि पाउन चाहन्छु होइन भने पैसा पनि माग्नु सक्थ्यो धनी हुनालाई। तर उसले आफ्नो प्रायोरिटी, फर्स्ट प्रायोरिटी के थियो उसको जीवन, पहिला उसले त्यो माग्यो। उसको पहिलो आवश्यकता परमेश्वरले पुरा गर्नुपर्छ। एकपल्ट 50वटा तपाईँ उ नगर्नुहोस्, याद गर्नुहोस्, यो पनि दे, त्यो पनि दे, यो पनि दे, यो पनि दे। हाम्रो परमेश्वर नोकर हो? Is God your servant? Is a provider. हाम्रो जरुरतलाई पुरा गर्नुहुन्छ, त्यसको मतलब होइन is your servant. परमेश्वर मलाई यो पनि दिनु, म त्यो पनि दिनु, मलाई यो दिनु, अरूको लागि कहिले माग्दैन उसले बिचरा। मलाई देऊ, मलाई देऊ, मलाई देऊ। अनि मलाई देऊ भनेकोलाई कहिले पनि पाउँदैन उसले। अनि एउटा दियो भने त हुन्थ्यो नि बिचरा। यो व्यक्तिले एउटै कुरो माग्यो, सलिड कुरो। हालेलुया। जुन कुरो आवश्यकता उसको जीवनमा, पहिलो आवश्यकता। अनि के भयो थाहा छ? अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। Go, your faith has made you whole. जाऊ, तिम्रो विश्वासले तिमीलाई के गरेछ? यीशुले भन्यो, मैले जाति पारेर तँ ठिक भएको भन्नुभयो? मैले तँलाई ठिक भयो भन्नु सक्नुहुन्थ्यो भाइ। दिँदाखेरि तपाईँले भन्नुहुन्छ नि मैले दिएको। यीशुले पनि भन्नु सक्थ्यो, जा मैले तँलाई ठिक गरेको हुनाले जा भन्नु सक्नुहुन्थ्यो। आज धेरै गुरुहरू त्यसो निक्लेको छ, आजकल मार्केटमा धेरै गुरुहरू आएको छ। एउटा गुरु छ देशबाट भगाएर अर्को देशमा गएर अहिले डरलाग्दो एउटा आइल्यान्ड किनेर त्यहाँ बसेको छ, पुरै सुनै सुन्छ उसको, उसको आफ्नै ब्याङ्क छ त्यहाँ, आफ्नै ब्याङ्क, सुनै सुन्छ, यङ केटा हो, पुरा देश उसको अहिले, उस आफ्नै करेन्सी आफ्नै सिक्का चलाउँदैछ उसले, बुझ्नुहुँदैछ? अहिले धेरै हुँदैछ मार्केटमा, धेरै बाबाहरू आएको छ, होसियार। इसाईहरूलाई बाहिर निकाल्ने प्लान पनि चल्दैछ, होसियार। यसै कारणले भन्छु तपाईँलाई, सेकेन्ड फ्राइडे तपाईँ यहाँ आउनुहोस्, हामी प्रार्थना गर्छौँ, आउनुहोस्। कहिले कहिले महिनामा एकपल्ट त प्रभुलाई निन्द्रा दिनुहोस्। राति 1-2 बजीसम्म तपाईँ काम गर्नुहुन्छ, प्रभुलाई तपाईँ 2 बजीसम्म यहाँ आएर प्रार्थना गर्न सक्नुहुन्न महिनामा एकपल्ट। अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको। कसको विश्वासले उसलाई ठिक पार्यो? आमेन। कराउँदा उसको विश्वास थियो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। उसको त्यो माग मात्रै होइन, उसको जरुरत मात्रै होइन, ऊ एउटा प्रार्थना हो, उसको त्यो विश्वास हो त्यो कि प्रभुले मलाई निको पार्छ, मलाई निको पार्नुहुन्छ उहाँले। मान्छेले चुप लगाउँदा पनि ऊ चुप लागेन, कराइ नै रह्यो। जबसम्म प्रभु सुन्नु भएन, प्रभुले जबसम्म उहाँ अडिनु भएन, जबसम्म उहाँले बोलाउनु भएन, तबसम्म ऊ रोकिएन। उसको त्यो प्रार्थना थियो, उसको त्यो विश्वास थियो। आमेन। तपाईँको प्रार्थनामा पनि विश्वास हुनुपर्छ। There must be faith in your prayer. विश्वास बिनाको प्रार्थना हजुर शब्द मात्रै हो त्यो। परमेश्वरले शब्द सुन्नुहुन्न। परमेश्वरले त्यो विश्वास, त्यो शब्दमा चाहिँ विश्वास देख्न चाहनुहुन्छ। आमेन। यो फेथ is very important. तपाईँको विश्वास धेरै मुख्य छ प्रियहरू। प्रभुले भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरन्त त्यो उठ्यो, बाटोमा येशूको पछि पछि लाग्यो। आमेन, हालेलुया। उसको विश्वासले, बर्तिमाईको विश्वासले बर्तिमाईलाई निको पार्यो। तपाईँको विश्वासले तपाईँलाई निको पार्छ। धेरै स्पिकरहरू आउँदाखेरि आउँछ, आमा हात राखेको अहिले नै जाति हुन्छ जस्तो होइन। अरूको विश्वास नहिँड्नुहोस् न तपाईँ। Where is your faith? म कहीँ पनि जान्छु कि कतिजनाले भन्छ टाउकोमा हात राखिदिनुहोस् न हात। अनि मैले टाउकोमा हात राख्यो भने चाहिँ के हुन्छ? हेलो, के हुन्छ? स्वर्गदूत भए हुन्छ भने चाहिँ हात राख्थेँ। त्यो मान्छे त्यही हो हजुर। बर्तिमाईको विश्वासले बर्तिमाईलाई ठिक पार्यो। यीशुले ठिक पार्नुभयो, तर यीशुले आफ्नो त्यो श्रेय लिनु भएन।
He did not take the gratefulness, that credit. मैले तिमीलाई निको पारेँ, जाऊ भन्नु सक्नुहुन्थ्यो उहाँले। याद गर्नुहोस्, तपाईँको विश्वासले काम गर्छ। यो फेथ अलवेज वर्क्स। तपाईँको विश्वासले काम गर्नुपर्छ। अर्काको विश्वासमा काम नगर्नुहोस्। मामाको घोडा मेरो ही नभन्नुहोस्। हजुर, तपाईँको विश्वासले काम गरोस्, तपाईँको विश्वासले काम गर्न दिनुहोस्। आमेन। यीशुले त्यही भन्नु, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि के भयो अरे हो? अनि तुरन्त त्यो उसले के पायो अरे? Wow, immediately he receive his sight. तुरन्तै। कहिले? हजुर, डक्टरले त्यस्तो गर्छ भने मलाई बताइदिनुहोस्, कुन चाहिँ यस्तो डक्टर छ होला? अन्धाले आँखा देख्नु हो भने या त आँखा बदलिनुपर्छ, केही समस्या छ भने सर्जरी गर्नु, बुढोहरूको पनि सर्जरी हुन्छ, बुढापाकाहरूको, यसलाई निकालेर के गर्छ हुन्छ, बादल लाग्छ, त्यसको पनि हुन्छ, सर्जरी गर्छ। सर्जरी गरेपछि कति दिनसम्म राख्छ हजुर? अन्त त्यहाँबाट भन्छ आँख थोडा थोडा खोल के देखिए, किसको देख रहे हैं? त्यो म्याजिक सम्झिन्छ क्या डाक्टरले पनि, डाक्टर ठिक हो गया, ठिक हो गया, ठीक है, 7 दिन तक काला चस्मा लगा के शाहरुख खान बन जाइए भन्छ। अन्त कालो लगाएर त्यो हिँड्छ त्यहाँबाट। यहाँ त्यो जाति भयो, कहिले जाति भयो? 7 दिनमा, 10 दिनमा, 2 हप्तामा सर्जरी गर्यो, के गर्यो? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जा। Immediately he received his sight. त्यति नै बेला तुरन्तै उसको आँखा खोलिएको छ। याद गर्नुहोस्, हाम्रो परमेश्वर तुरन्त गर्ने परमेश्वर। हालेलुया। मर्कुसले नि आफ्नो 16 अध्यायमा नि, ध्यानसँग सुन्नुहोस्, मर्कुसले आफ्नो 16 अध्यायमा नि मोर देन 50 टाइम्स, 50 पल्ट तुरन्त, त्यति नै बेला, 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 इमिडिएटली, इन्स्ट्यान्टली, इमिडिएटली, इन्स्ट्यान्टली 50 पल्ट लेखेको छ। किनभने मर्कुसलाई थाहा छ हाम्रो यीशु तुरन्तै गर्ने प्रभु हुन्छ। हालेलुया। डॉक्टर फेल हो जाएगा, साइंटिस्ट फेल हो जाएगा, साइंस फेल हो जाएगा, लेकिन हमारा यीशु कभी फेल नहीं होगा। हालेलुया। प्रभुले आँखा दिनु, जो स्वस्थ पाएपछि उसले देख्यो। आमेन। देखेर के गर्यो? हालेलुया, के छ र? महिमा सर्वदा येशू प्रभुलाई दिन्छु भनेर आफ्नो घरतिर गयो। हेलो हजुर, हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु, प्रभु बाई बाई भन्यो। बाइबलले के भन्दैछ यहाँ? र बाटोमा येशूको पछि पछि लाग्यो। He followed Jesus. आमेन। येशूको पछि लाग्यो। हालेलुया। येशूको पछि लाग्यो। आमेन। जसले आफ्नो जीवनमा परिवर्तन देखेको छ नि, जसले आफ्नो जीवनमा केही पाएको छ नि, त्यो व्यक्तिले येशूलाई कहिले पनि छोड्दैन। याद गर्नुहोस्, उसले कहिले पनि येशूलाई छोड्दैन। यो व्यक्तिले आफ्नो जीवन परिवर्तन देख्यो। आमेन। अनि ऊ येशूको पछि पछि लाग्यो। यीशु के पीछे मैं चलने लगा, यीशु के पीछे मैं चलने लगा, यीशु के पीछे मैं चलने लगा, न लौटूंगा, न लौटूंगा। उसले यो पनि गर्न सक्थ्यो, उसको वाइफले उनलाई पर्खिराखेको छ। उसको पत्नी कति वर्षदेखि उसको सुन्दर पत्नीलाई उसले कस्तो चाहिँ देख्नु पाएको छैन। उसको नानीहरूलाई कहिले पनि उसले देख्न पाएको छैन। उसले आफ्नो घर, उसको आमा बाउलाई कहिले पनि देख्न पाएको छैन। उसको ठुलो इच्छा थियो म देख्न पाऊँ।
म हेर्न पाऊँ। तर कहिले त्यो माग केवल यीशुले पुरा गरे उसको जीवनमा। आमेन। तपाईँको विश्वासले तपाईँको मागलाई पुरा गर्न सक्छ। जुन काम मान्छेले गर्न सक्दैन, जुन काम डाक्टरले, इन्जिनियरले, साइन्सले गर्न सक्दैन, त्यो काम यीशुले गर्नुहुन्छ। Taste and see that the Lord is good. चाखेर हेर परमप्रभु भलो हुनुहुन्छ भनेर कति अध्यायले भन्छ? भजन सङ्ग्रह 34:8 भन्छ, Taste and see that the Lord is good. चाखेर हेर प्रभु को हुनुहुन्छ, भलो हुनुहुन्छ। आमेन। यो व्यक्तिले यीशुलाई पायो। अब यीशुको पछि पछि हिँड्यो। अब अन्धा थियो, अब अन्धा भयो। अब ऊ अन्धा छ? हजुर, अघि अन्धा थियो, अब अन्धा छैन। आमेन। अब त्यो अन्धा नभएको भने आँखा भएको व्यक्ति अब भिख माग्नु बस्यो भने कसैले भिखारी भिख दिन्छ उसलाई? भने अवश्य उसको फिजिकल चेन्ज भयो भने उसको प्रोफेसनमा के हुन्छ? चेन्ज। अब फेरि उभिएर कहिले पनि भिखारी भएन। पहिला त यीशुको फलोवर भयो, यीशुको चेला बन्यो। त्यसपछि के भयो? अवश्य नै उसले आँखा भएको हुनाले फेरि काम गर्न थाल्यो। फेरि उसले दोबारा भिख माग्नु परेन। आमेन। पहिला उसको समाजमा केही स्थान थिएन, अब समाजमा स्थान छ। यहाँ लेखेको छ खालि बारतिमाई मात्र भनेर लेखेको छ, बर्तिमाईको बाउ पनि लेखेको छ, बाउको नाम पनि लेखेको छ। किन सबले चिन्यो। यही कारण त्यो बाउको नाम पनि लेखेको कारण त्यो हो कि बारतिमाई चाहिँ बारतिमाई रहेन, बर्तिमाईको बाउको नाम पनि त्यहाँ लेखेको छ, तिमै भनेर लेखेको छ, तिमैको छोरा। याद गर्नुहोस्, आज हाम्रो धेरै मागहरू, धेरै आवश्यकताहरू छ। आज बारतिमाई जस्तो हामी हौँ, माग्नमा, पाउनमा। आमेन, हालेलुया। मेरोमा समय नभएकोलाई म यही वचनलाई यहीँ राख्दछु। यो वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्।